तपाईँ जब अन्टार्कटिकामा जाने भन्ने भयो, त्यो टोलीमा संलग्न भएर ज्यादा डर थियो कि उत्साह बढी थियो?
यो चाहिँ डर भन्नाले किनभने अब बाई फोर्स गभर्मेन्टको तर्फबाट भयो भए सायद अलिक डर पनि लाग्थ्यो होला होइन। अब हामी भोलिन्टियर स्वेच्छाले गएको हुनाले चाहिँ एउटा कौतूहलता थियो कि त्यहाँ गएर एउटा आफूलाई पाएको जिम्मेवारी राम्रोसित गरौँ भन्ने। र यो चाहिँ अब अलिकति मैले जोड्न चाहेँ हजुर दिलशिषजी, हाम्रो यात्रा गोवाबाट सुरु हुन्छ, भारतको गोवा बन्दरगाहबाट।
भारतको गोवाबाट
यो 24 दिनको यात्रा छ
पैदल।
बाई सिप, पानी जहाजमा। त्यसमा चाहिँ तपाईँको मरिसस भन्ने ठाउँमा 2-4 घन्टाको लागि रोक्छ, अरू कहीँ जहाज रोक्दैन। पानी जहाज सिधै साउथ पोलमा गएर एन्टार्क्टिकामा गएर बल्ल जहाज त्यहाँ पुग्दाखेरि त्यहाँको म त एउटा गाउँमा कालीगण्डकी देखेका मान्छे है, त्यो संसारका सबै यस्ता अब महासागरहरू 5वटा महासागर पार गर्दै गर्दै त्यहाँ पुग्दाखेरि त एउटा नौलो अनुभूति भनौँ। हेर्नुहोस् न, मैले कहिले कल्पना पनि नगरेको कुराहरू। र उहाँ गएपछि हेर्दाखेरि त एउटा अर्कै दुनियाँ, अर्कै लोकमा गए जस्तो नि, अत्यन्तै स्वच्छ है, धुलो धुवाँ केही छैन, जता हेऱ्यो सेतै हिउँ मात्रै छ, पेङ्गुइन चराहरू, सिल माछा, व्हेल माछाहरू, त्यो देख्दाखेरि त कुन ठाउँमा आइएछ, एउटा अलग्गै अनुभव महसुस भयो मलाई।
जुन हामीले स्वर्ग भनेर भन्छौँ नि होइन, तपाईँले त्यो स्वर्गको फरक संसार चाहिँ त्यहाँ पुग्दा अनुभूति भयो।
एकदम एकदम हजुरको भनाइ एकदम सही हो दिल। त्यो यस्तो ठाउँ रहेछ हेर्नुहोस् एन्टार्क्टिका, संसारको हजुर अन्तरिक्षमा जानुभयो भने पनि तपाईँलाई इमर्जेन्सी ल्यान्डिङ गराउन मिल्छ, तर एन्टार्क्टिकाबाट तपाईँलाई कसैले नै रेस्क्यु गर्नु सक्दैन। एकपालि तपाईँ गएपछि अर्को साल जहाज आएपछि मात्र फिर्ता हुने हो, त्यस्तो अवस्था छ त्यहाँको होइन। तर एउटा चुनौतीको साथसाथमा एउटा अवसर पनि त छ नि त होइन। अब एउटा आमा जस्तो एउटा गाउँमा जन्मिया मान्छेले त्यति ठुलो अभियानमा गएर वैज्ञानिकहरूसित काम गर्ने अवसर पाएँ, अब त्यो मेरो लागि त एकदम खुसीको कुरा हो।